यदि तँलाई भोलि जनताको बिचमा आउनु मन छ भने एमसीसीको विरुद्धमा बोल, होइन भने एमसीसी पास गर्ने तेरा हातहरूलाई हामी काटिदिनेछौँ। देउबाको सत्ताको कुर्सी टिकाइदिनका लागि, देउबाको अमेरिकाको रिलेसन राम्रो बनाइदिनका लागि, गगन थापाको अमेरिकाको रिलेसन राम्रो बनाइदिनका लागि नेपाल र नेपालीले चाहिँ अमेरिकी साम्राज्यवादको गुलाम बन्नुपर्ने? नेपालका भोटालले मतदाताहरू अनपढ हुन् भन्ने सोचेको उहाँहरूले त्यो तरिकाले व्याख्या र विश्लेषण गर्न मिल्छ? हामी कसैको गुलाम हो? काङ्ग्रेसले जवाब दिनुपर्छ, आज गगन थापाले जवाब दिनुपर्छ, केपी ओलीले जवाब दिनुपर्छ। महाकाली सन्धि केका लागि थियो? के केपी ओलीको नस्लीय चिन्तनभन्दा मुनि छ यो देशको राष्ट्रियता? के बाबुराम भट्टराईको संकीर्ण थिङ्किङभन्दा तल छ यो देशको राष्ट्रियता? व्हाइट बडीमा भ्रष्टाचार गर्ने, अरबौं रुपियाँ करछली गर्ने, यति ओम्नी र बतासहरूलाई पोस्ने अनि नेपालको स्वाधीनता बेच्ने गरी सन्धि र सम्झौता गर्नका लागि नेपाली युवाहरूले दिन्छन् त? अब राणाहरू यो देशका राजा थिए। शेरबहादुर देउबा कुनै आधुनिक महाराजा होइनन्, शेरबहादुर देउबा हिटलर होइनन्, शेरबहादुर देउबा रावण होइनन्। हामीले भनेका छौँ हामी युद्ध लड्न तयार छौँ। देउबाजी, तपाईँ कतिवटा राष्ट्रघात गर्न सक्नुहुन्छ? तपाईँले महाकाली बेच्नुभयो, उनीहरूले त हामीलाई मान्छे मान्दैनन्। के हुन् यिनीहरू? के बोलिरहेका छन्? यी खुन ग्रहबाट आएका हुन् सोध्छन्। तर एउटा कुरा याद राख्नु, सडकको आवाज यो संसारको सबैभन्दा ठुलो आवाज, यो संसारको सबैभन्दा राम्रो देश, प्रकृतिको धनी देश आज के छ हेर्नुहोस् त, कहाँ छ? जताततै पेट्रोलियम पदार्थको मूल्य हेर्नु, बजारमा ठगी हेर्नुहोस्, सरकारले कोरोनी क्यापिटलिजम मार्फत उत्पादन गरेका आधुनिक नयाँ नयाँ ती कम्पनीहरू।
दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपालको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय एमसीसीका विषयमा युवाहरूले प्रशस्तै आन्दोलन गरे पनि, चर्को आवाज उठाए पनि तत्कालै पास गर्नका लागि विभिन्न दलहरूसँग छलफल चलाइरहेको जानकारीमा आएको छ। यस विषयमा चर्को विरोध भइरहे पनि देउबा लगायतका केही व्यक्ति एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा रहेको स्रोतको दाबी छ। यस विषयमा कुराकानी गर्न हामीसँग प्रखर वक्ता तथा सामाजिक अभियन्ता हेमराज थापा हुनुहुन्छ। उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। हेमराज सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
अब तपाईँले पनि हिजो एउटा स्ट्याटस लेख्नुभयो कि एमसीसी कुनै हालतमा पास गर्छौँ पो भन्छन् त भनेर लेख्नुभयो।
ओके,
एमसीसी पास हुन लाग्यो, आन्दोलनको अथवा तपाईँहरूको चर्को आवाजको अर्थ नहुने भए जस्तो देखियो नि,
इतिहास निर्ममतापूर्वक लेखिन्छ र यो संसारका सक्सेसफुल पोलिटिकल लिडर, दार्शनिक र सफलताको अहम सिँढीमा रहेका हरेक देशहरूलाई हेर्ने हो भने त्यहाँ व्यापक निर्ममता र युवाहरूको आवाजले कुनै समयमा काम गरेको देखिन्छ। जब सत्ताका मालिकहरू च्युत हुने बाटोमा जान्छन्, जब उनीहरू विचारबाट स्खलित हुन्छन्, दर्शनबाट पतित हुन्छन्, तब उनीहरूले आफ्नो देशभित्रका युवाहरूको आवाज सुन्दैनन्, नागरिकहरूको आवाज सुन्दैनन्। कहिलेकाहीँ यतिसम्म हुन्छ कि उनीहरूले आफ्नो सत्ता टिकाउनका लागि, सत्ताको निरङ्कुशता टिकाउनका लागि परिवर्तनका पक्षमा आवाज उठाउने युवाहरू अथवा देश विकासको पक्षमा आवाज उठाउने युवाहरूलाई चाहिँ निर्ममतापूर्वक प्रहार गर्ने पनि गर्छन्। तर संसारका हरेक इतिहासहरूलाई हामीले नजिकबाट निहाल्ने हो भने सडकको आवाजमा यति धेरै शक्ति हुन्छ, जब त्यो कुरा सत्तासीन मान्छेहरूले अथवा सत्ताका मालिकहरूले सुनेन भने त्यो आवाजले चाहिँ सत्ताबाट बढाएर फालिदिन्छ। अब प्रसङ्ग एमसीसीको, नेपालका हरेक नागरिकहरू आज हामी के खोजिरहेका छौँ भने हामी आफै आफ्नो देश विकास गरौँ, हामी स्वाधीनता गुम्ने गरी कुनै पनि सन्धि र सम्झौता नगरौँ, हामी हाम्रो मूल्य र मान्यतालाई तिलाञ्जली दिने गरी कुनै पनि सन्धि र सम्झौता नगरौँ भनेर आवाज उठाइरहेका छौँ। यसो भन्दै गर्दा, सुन्नुहोस् न, यसो भन्दै गर्दा न हामी अमेरिकाको वर्ग दुश्मन हो, न हामी भारतको वर्ग दुश्मन हो, न हामी चाइनाको वर्ग दुश्मन हो।
तर त्यो सन्धि हुन लाग्यो।
हामी चाहन्छौँ हाम्रो देशको स्वाधीनता बचोस् र हाम्रो देश हामी आफै विकास गर्न सक्छौँ। यति भन्दा भन्दै यदि सत्ताका मालिकहरूले गुलामी मन पराएर, सत्ताका मालिकहरूले केही थान हरिया डलर खाएर नेपालको स्वामित्व, नेपालको राष्ट्रियता विदेशीको पाउमा सुम्पिने कुचेष्टा गर्दछन् भने मैले अघि पनि भने, सडक यस्तो शक्ति हो जसले शासनमा बसेका शासकहरूलाई शासन गर्ने ठाउँबाट समातेर सडकमा मिल्काउन सक्ने ल्याकत सडकका युवाहरूले राख्दछन्। त्यो बाटोमा हामी छौँ।
तर हेमराजी, यो बारम्बारको आवाज उठ्दै गर्दा, चर्को नारा लाउँदै गर्दा अन्ततः लगभग पास हुने हो कि भनेर आम युवाहरू, आम नेपालीले त्यो सङ्केत गरिसके।
संसार, समय र देश ट्रान्सफर्मेसनको फेजमा छ, एक ठाउँबाट अर्को ठाउँमा जाने फेजमा छ। र यो बेला 52, 53, 54 सालको जस्तो समय होइन, टेक्नोलोजी, ग्लोबलाइजेसन, प्रविधिको युग हो यो। त्यो बेला शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो र केपी ओली सन्धि कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो र माधव नेपाल एमालेको महासचिव हुनुहुन्थ्यो। जनतालाई गुमराहमा राखेर उनीहरूले महाकाली सन्धि गरे। त्यो महाकाली सन्धिका घाउहरू, ती महाकाली सन्धिका पीडाहरू आजसम्म नेपाली जनताले, कञ्चनपुरवासीले सिमाना लुटाएर, लुटिएर, अर्काले गिद्धे दृष्टि गाडेर ती घाउहरू हामी पुरिरहेका छौँ, भलाइरहेका छौँ। फेरि अर्को राष्ट्रघाती सम्झौता नगर भन्दा भन्दा यदि कोही गर्दछ भने आज नेपालको हरेक नागरिकहरूलाई यो कुरा थाहा छ। यही इन्टरभ्यूको तल आउने कमेन्टहरू तपाईँ हामी एकचोटि हेरौँला। नेपालका स्वाभिमानी युवाहरूलाई अब के लाग्न थालेको छ भने दोस्रो विश्वयुद्धको समाप्ति पश्चात जब युएनको स्थापना भयो त्यो बेलादेखि नै अनाधिकृत वा अधिकृत रूपमा नेपालमा आइएनजिओ र एनजिओको प्रवेश गर्यो। त्यहाँदेखि आजसम्म इन्भेस्टमेन्ट लगानीहरू गरियो, तर नेपालको पर क्यापिटा इन्कम के बढ्यो? के नेपालीहरूको विदेश जाने रेसियो रोकियो? के नेपालको भ्रष्टाचार रोकियो? के तपाईँ हामीले उन्नत जिन्दगी पायौँ त? जब यो अरूको सहयोग लिएर हामी पाउँदैनौँ भने किन जबरजस्ती कसैको इन्टरनेसनल पोलिटिक्स, कसैको मोडर्न कोलोनियलाइजेसन, आधुनिक साम्राज्यवादको मोहरा, त्यसको शिकार, त्यसको दास हामीले जबरजस्ती किन भन्ने? यो कुरा सिंहदरबार र बालुवाटारका शासकहरूले किन बुझ्दैनन्? धेरैले भन्छन्, धेरैले के भन्छन् भनिरहेका छन् भने सहयोग किन नलिने, किन नलिने, सहयोग लिनुपर्छ भनिरहेका छन्। तर म भन्छु, जङ्गलमा धेरै किसिमका जडीबुटीहरू हुन्छन्, लिनुहोस्, सही ठाउँमा सदुपयोग होस् अथवा सहयोग कसरी लिने, तर जङ्गलमा धेरै किसिमका जडीबुटीहरू हुन्छन्, कुन जडीबुटी विष हो, कुन जडीबुटी चाहिँ ओखती हो भन्ने कुरा त वैद्यले छुट्याउन सक्नु पर्यो नि त।
तर हेमराजी, चर्को आवाज उठिरहँदा एमसीसी घातक हो है भनेर तपाईँहरूले पटक पटक जनतालाई बुझाउँदै गर्दा फेसबुकमा कमेन्टहरू आउँछन्, युट्युबमा कमेन्टहरू आउँछन्, तर यथार्थता त अलिक फरक भयो नि त। एमसीसी अब त प्रधानमन्त्री शेरबहादुर देउबाले चाहिँ एमसीसी पास हुन्छ भनेर आज पनि भनेको भनेर धेरै मिडियामा छाप छाप।
देउबा बाँचुन्जेल कतिवटा राष्ट्रघात गर्ने हो क्या देउबाले? यो प्रश्नको उत्तर तपाईँ पनि खोजिदिनु होला। देउबाजी, तपाईँ कतिवटा राष्ट्रघात गर्न सक्नुहुन्छ? तपाईँले महाकाली बेच्नुभयो, सुन्नुहोस् न, महाकाली बेच्नुभयो होइन?
तर प्रधानमन्त्री शेरबहादुर देउबाले त
म अझ पनि भन्छु, सुन्दाखेरि अनौठो लाग्ला, दुःख लाग्ला, अलिकता उत्तेजनात्मक भावावेश शब्दहरू लाग्लान्। आर्जु राणाका आइएनजिओहरू चलाउनका लागि यो देशका हरेक नागरिकहरूले आफ्नो चाहिँ स्वाधीनता बेच्नुपर्ने, हामीले हाम्रा सिमानाहरू बेच्नुपर्ने, हामीले हाम्रा राष्ट्रियता गुमाउनु पर्ने, देउबाको सत्ताको भरेङ, देउबाको सत्ताको कुर्सी टिकाइदिनका लागि, देउबाको अमेरिकाको रिलेसन राम्रो बनाइदिनका लागि, गगन थापाका अमेरिकाको रिलेसन राम्रो बनाइदिनका लागि नेपाल र नेपालीले चाहिँ अमेरिकी साम्राज्यवादको गुलाम बन्नुपर्ने, नेपालको प्राकृतिक स्रोत साधनमाथि गिद्धे दृष्टि गाडिरहेको अमेरिकालाई चाहिँ हामीले जी हजुरी गर्नुपर्ने।
तर यसो भन्दै गर्दा शेरबहादुर देउबाहरू, गगन थापाहरू, हेमराज थापाहरू माथि नै खनिन्छन्। युवाहरूले बुझेनन्, पढ्न जानेनन्।
तपाईँ आउनुहोस् न, बहस गरौँ। के पढ्न जानेनौँ हामीले? एमसीसीको 77 पृष्ठ लामो अङ्ग्रेजी हामीलाई पढ्न आउँछ, 78 पृष्ठ नेपालीको त्यो हामीलाई पढ्न आउँछ। यदि उहाँहरूले भन्नुहुन्छ भने टुँडी खेलमा आउनुहोस्, बहस गरौँ। कसरी भन्न सकेको उहाँले नेपालका युवाहरू नपढेका हुन् भनेर उहाँले भन्न खोजेको के भनेको? नेपालका भोटालले मतदाताहरू अनपढ हुन् भन्ने सोचेको उहाँहरूले त्यो तरिकाले व्याख्या र विश्लेषण गर्न मिल्छ? हामी कसैको गुलाम हो? हामी कसैका सिक्रीले बाँधिएका दासहरू हो? उहाँले त्यो किसिमको अभिव्यक्ति दिन मिल्छ? काङ्ग्रेसले जवाब दिनुपर्छ, आज गगन थापाले जवाब दिनुपर्छ, केपी ओलीले जवाब दिनुपर्छ। महाकाली सन्धि केका लागि थियो, किन गरिएको थियो, त्यसका मेरिट्सहरू, फाइदाहरू के हुन्? अब एमसीसी कति घातक कति सही भन्ने कुरामा हामी बहस गर्दैनौँ। आजको डेटमा नेपालको स्वाधीन युवाहरूले, नेपालका स्वाधीन नागरिकहरूले नेपालका कोरोनी क्यापिटलिजमले भरिएका विदेशी सामु लम्पसार पर्न खोज्ने संसदीय व्यवस्था किडाहरू, आफूलाई नेपाली राजनीतिका ठेकेदार ठान्नेहरूको वैचारिक डिएनए टेस्ट गर्नुपर्छ। अब उनीहरू नेपाली हुन् कि विदेशी हुन्? यिनीहरूको सत्ता स्वार्थका लागि के नेपाली काङ्ग्रेसभन्दा मुनि छ यो देशको राष्ट्रियता? के केपी ओलीको नस्लीय चिन्तनभन्दा मुनि छ यो देशको राष्ट्रियता? के बाबुराम भट्टराईको सङ्कीर्ण थिङ्किङभन्दा तल छ यो देशको राष्ट्रियता? पहिला नेपाल, नेपालको राष्ट्रियता, नेपालीपना, त्यसपछि नेपाली काङ्ग्रेस, त्यसपछि ओली, त्यसपछि देउबा, त्यसपछि गगन थापा, त्यसपछि बाबुराम भट्टराई होला नि त। उनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्न नसक्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने, स्विस ब्याङ्कको पैसा नेपाल ल्याउन नसक्ने, 24 लाख डोज खोपहरू कोल्याप्स गरिदिने, व्हाइट बडीमा भ्रष्टाचार गर्ने, अरबौँ रुपियाँ करछली गर्ने, यति ओम्नी र बतासहरूलाई पोस्ने अनि नेपालको स्वाधीनता बेच्ने गरी सन्धि र सम्झौता गर्नका लागि नेपाली युवाहरूले दिन्छन् त? अब
तर हेमराजी, no MCC no MCC no MCC भन्दा भन्दै अब पास हुने चरणमै पुगिसक्यो भनेर मिडिया सञ्चार माध्यमले समाचार।
त्यो हुँदैन, त्यो हुँदैन। हामी बलिदानी दिन तयार छौँ, हामी हाम्रो जीवनलाई उत्सर्ग गर्न तयार छौँ, हामी हाम्रो जीवनलाई त्याग गर्न तयार छौँ, तर यो हुँदैन।
तर यस्तै हो भने त थाहा नपाई एमसीसी पास हुन सक्छ।
हेर्नुहोस्, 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 इतिहास मैले अघि पनि भने निर्ममतापूर्वक लेखिन्छ, इतिहास कठोरतापूर्वक लेखिन्छ। इतिहास लेख्नेहरू विद्रोहीहरू हुन्छन्, राष्ट्रभक्तिहरू विद्रोहीहरू हुन्छन्, जसले जीवनलाई हत्केलामा राखेर मृत्युको कफन शिरमा बाँधेर जो मैदानमा उत्रिन्छ त्यसको त हिसाब किताब दिनुपर्छ नि उनीहरूले।
तर अमेरिकाले त यो महिनाको अन्तिम समय एमसीसीका बारेमा ठोस निर्णय दिनुहोस्।
फेब्रुअरी 28 लिँदैनौँ भन्न सक्नु पर्यो नि।
तर उहाँहरूले त
अमेरिकालाई नेपालको नेताहरूले भन्न सक्नु पर्यो, हामी हाम्रो देशको राष्ट्रियता गुम्ने गरी, हामी हाम्रो देशको सार्वभौम सत्ता गुम्ने गरी, कसैको इन्डो पेसिफिक स्ट्राटेजीको शिकार बन्ने गरी, कसैको आधुनिक साम्राज्यवादको शिकार बन्ने गरी नेपालले आफ्नो स्वाधीनता गुमाउँदैन। सगरमाथाको देशले आफ्नो स्वाधीनता गुमाउँदैन, वीर इतिहास बोकेको देशले आफ्नो स्वाधीनता गुमाउँदैन। यो हाम्रो नेताहरूले भन्न सक्ने कि नसक्ने?
तर तपाईँले आज हेर्नुभयो कि हेर्नु भएन, आज बिहान एकजना चर्चित पत्रकारले आफ्नो स्क्रिनमा सेयर गरेका थिए भने जेठ 4 गते स्थानीय तहको चुनाव हुन्छ र एमसीसी पनि ढुक्कले पास हुन्छ।
देउबा के भन्छन् त्यो अलग पार्ट हो। हेर्नुहोस्, सुन्नुहोस् न, प्रधानमन्त्री हो, उहाँ 5 चोटि प्रधानमन्त्री हुनुभयो।
तर प्रधानमन्त्री हुनुले भनेको कुरा बिक्छ नि।
संसारका सबै प्रधानमन्त्रीले राम्रो गर्दैनन्। रावण लङ्काका राजा थिए, पाण्डव कौरव हस्तिनापुरका राजा थिए, कंस मथुरा वृन्दावनका राजा थिए, हिटलर जर्मनीका शासक थिए, राणाहरू यो देशका राजा थिए।
तर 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 प्रधानमन्त्रीले पाएको अधिकार त्यो एमसीसी पास भयो भने
शेरबहादुर देउबा कुनै आधुनिक महाराजा होइनन्, शेरबहादुर देउबा हिटलर होइनन्, शेरबहादुर देउबा रावण होइनन्। हामीले भनेका छौँ हामी युद्ध लड्न तयार छौँ, हामी विद्रोह गर्न तयार छौँ यो देशको राष्ट्रियताका निम्ति। हामीले भन्यौँ नि, हो, हिसाब किताब देखाउनुहोस्, इतिहास महाकाली सन्धिका फाइदाहरू छुट्याउनुहोस्, गण्डक, कोशी, टनकपुर सन्धिका फाइदाहरू, सुगौली सन्धिका फाइदाहरू देखाउनु परेन युवालाई।
अहिले एमसीसी बहस गर्ने कि ती पुराना कुराहरू कोट्याउने अहिले यो बेला
मैले के भने हो, त्यस्ता सन्धि र सम्झौताहरू गर्दाखेरि पनि नेपाललाई फाइदा हुन्छ, नेपालको विकास हुन्छ, नेपाल स्वर्ग बन्छ भनेर ती सन्धि र सम्झौता गरिएका थिए। आज ती सन्धि र सम्झौताले नेपालको राष्ट्रियतालाई, नेपालको माटोलाई निर्लज्जित बनाएको छ भने फेरि अर्को राष्ट्रघाती सम्झौता किन चाहियो? किन संसदबाट पास गर्नु पर्यो?
ढुक्कले पास गर्ने, अग्निप्रसाद सापकोटाले टेबल गर्न दिएन र उनलाई त निकाल्ने भनेर
हुँदैन, हुँदैन। लडाइँ हुन्छ, विद्रोह हुन्छ,
अग्निप्रसाद सापकोटालाई सभामुखबाट त्यसैका कारण हटाउने भन्ने चर्चा छ नि।
चर्चा हुन्छ, त्यो राजनीति हो, चर्चा हुन्छ। देश बेच्नेहरू र देशलाई बचाउनेहरू बिचको लडाइँ र सङ्घर्ष निरन्तर जारी हुन्छ। सुरुमा देश बेच्नेहरू ठुलो सङ्ख्यामा देखिएलान् अथवा उनीहरू पावरफुल देखिएलान्, तर के धेरै बेर भयो अहिलेसम्म रोकिएको पनि त युवाहरूको आन्दोलनले हो नि।
यो भनेको त धेरै बेर भयो नि हेमराजजी। तर यो एमसिसीको तर फेरि चर्चा सुरु भयो।
युवाहरू भयो, रोकिन्छ, रोक्नुपर्छ। युवाहरूले विद्रोह गर्न तयार हुनुपर्छ, युवाहरूले सडकमा आउन तयार हुनुपर्छ।
तर नेताहरूले यो अन्तिम अस्त्रको रूपमा यो प्रयोग गर्दैछन्, बलपूर्ण।
के का लागि? सुन्नुहोस् न, के का लागि?
तर उनीहरूले पनि जनताकै लागि भन्छन्, उनीहरूले पनि जनताकै लागि।
के का लागि? के नेपालको जनताले नाइ भन्छन्, या कमेन्ट हेर्दैनन् उनीहरू, सोसियल मिडिया हेर्दैनन् उनीहरू।
तर नेपाली जनता
राजनीति के का लागि गर्ने हो? सुन्नुहोस् है, राजनीति देशका लागि, राजनीति जनताको खुसीका लागि। सन्धि र सम्झौताहरू के का लागि गरिन्छन्? आफ्नो देशको अन्तर्राष्ट्रिय नीति, फरेन पोलिसीलाई चाहिँ अपग्रेड गर्नका लागि, नेसनल इन्ट्रेस्टलाई चाहिँ राष्ट्रिय स्वार्थलाई बढावा दिनका लागि। जब कुनै सन्धि र सम्झौता यदि गरिन्छ, त्यो सन्धि र सम्झौताले राष्ट्रियता तहस नहस पार्दछ भने आज हेर्नुहोस् त, नेटो गुट र वार्सा गुटबिचको लडाइँ, युक्रेनमाथि अमेरिका र रसियाको गिद्धे दृष्टि, ताइवानमाथि चाइनाको चाहिँ प्रहार, उत्तर कोरियाका आणविक परीक्षणहरू, मिडल इस्टको हालत, मध्यपूर्वका हालत, अफगानिस्तानको हालत, पिसफुल कन्ट्रीमा बसेका छौँ होइन, एउटा स्वाधीन देशको स्वाधीन नेताले होइन, नेपालको राष्ट्रियता बचाउने कसम खाएको नेताले हामी आधुनिक साम्राज्यवादलाई स्वीकार्न सक्दैनौँ, यो हामीलाई चाहिँदैन, यो नेपालको राष्ट्रियताका लागि घातक छ भनेर भन्न यदि सक्दैनन् भने अनि ती नेता के का लागि, कसका लागि, कसका लागि उनीहरू नेता? त्यो सम्झौता उनीहरूले कसका लागि गरिरहेको? जब नेपालका जनताहरू नाइ हुँदैन भनिरहेका छन् भने बाबा त्यो एमसिसी सम्झौता कसका लागि? त्यो 55 अर्बले यदि हामी गरिबै रहन्छौँ, यदि हामी धनी हुँदैनौँ भने बरु हामी नहुला, तर वर्षौँ पछिसम्म नेपाललाई घात हुने गरी एउटा नेपालका असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्तलाई चाहिँ तपाईँको चाहिने बलात्कार गर्ने गरी सन्धि र सम्झौता हुन्छन् भने हाम्रो जस्तो सानो देशले हो, हामी ट्रान्सप्यारेन्सी बनाउँ, पारदर्शी बनाउँ, सहयोग कस्ता लिने कस्ता नलिने बहस गरौँ, त्यतातिर जाउँ न। जब नेपालको राष्ट्रियतालाई दरारमा राख्ने गरी यदि कोही आफ्नो सत्ताका लागि, आफ्नो कुर्सी बचाउनका लागि सन्धि र सम्झौता गर्दछ भने त्यो राष्ट्रियताको हित विपरीत हुन जान्छ।
अब के गर्नुहुन्छ त तपाईँहरू?
र
एमसिसी त पास हुने लगभग पक्का हो,
हामी हेर्नुहोस् लागिरहेका छौँ, हामी सडकमा हुन्छौँ, हामी राष्ट्रियता बचाउनका लागि आन्दोलन गर्छौँ, प्रतिकार गर्छौँ।
तर तपाईँहरूको आवाज दबाइन्छ, तपाईँलाई थाहा छ, लाठीले बजाइन्छ,
कहिलेसम्म दब्छ? संसारमा युवाहरूका आवाज दबेको तपाईँले देख्नुभयो।
पानीका फोहरा हानिन्छ, तपाईँहरू पटक पटक ब्याक गरेका
तपाईँहरू कस्तो खाले इन्टरभ्यू लिनुहुन्छ क्या? राणा शासनको विरुद्धमा प्रजा परिषदका मान्छेले बोल्दाखेरि 4 जना शहीदहरूलाई सिफलका रुखहरूमा झुन्ड्याएर गोली हानेर मारियो। के राणा शासन टिक्यो?
तर आज पनि तर हेमराजजी, आज पनि आवाज दबाउन खोजेको हो कि होइन?
टिक्यो?
तपाईँ त्यो स्वीकार्नुहुन्न?
के फरक पर्छ? के फरक पर्छ? उनीहरूले त हामीलाई मान्छे मान्दैनन्। के हुन् यिनीहरू? के बोलिरहेका छन्? यी खुन ग्रहबाट आएका हुन् सोध्छन्। तर एउटा कुरा याद राख्नु, सडकको आवाज संसारको सबैभन्दा ठुलो आवाज। सडकले संविधान परिवर्तन गर्ने ल्याकत राख्दछ, सडकले सडकमा कानुन बनाउने ल्याकत राख्दछ, सडकले सत्ताको मुटु थर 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 काँप्ने बनाइदिने ल्याकत राख्दछ। हामी सपना बाँडिरहेका छैनौँ। हामी भित्र पीडा छ, तपाईँभित्र पनि पीडा छ, म भित्र पनि पीडा छ, नेपालका हरेक नागरिक, नेपालका हरेक युवाभित्र पीडा छ। हामी देख्छौँ संसारको विकास हाम्रो आँखाले, हाम्रो सोसियल मिडियामा हामी देख्छौँ। हामी चाहन्छौँ हाम्रो देश किन बन्दैन, होइन? हामीले सत्ता मागिरहेका छैनौँ, हामीले पैसा मागिरहेका छैनौँ, हामीले भ्रष्टाचार गर्न देऊ भनिरहेका छैनौँ। हामीले यो भनिरहेका छौँ, हामीसँग सामर्थ्य छ, हामीसँग म्यान पावर छ, जनशक्ति क्या, हामीसँग हाम्रा स्वाधीन युवाहरू छन्, हामीसँग पानी छ, हामीसँग जङ्गल छ, हामीसँग जल छ, जनशक्ति छ, जडीबुटी छ, जमिन छ, के छैन हामीसँग? प्रयोग गरौँ न, भ्रष्टाचारलाई रोकौँ न, क्यापिटलिजमभन्दा बाहिर आउँ न। आज देउवाले एमसिसी रिजेक्ट गरौँ त देउवाका हरेक कर्तुतलाई नेपालको युवाहरूले बिर्सिदिनेछ। तर जब आज कङ्ग्रेस, केपी ओली, बाबुराम, अरू कोही कोही पात्रहरू यदि एमसिसी पास गर्छन् भने इतिहासको सबैभन्दा कलङ्कित पात्रहरू हुन्छन्। हामीले भनेका छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ, जनताले कुनै दिन बालुवाटारमा प्रवेश गरेर बालुवाटारभित्र मारिदेलान्। सुन्दाखेरि नरमाइलो लाग्ला, सुन्दाखेरि बडा हिंस्रक शब्द लाग्ला, तर जब राष्ट्रघात हुन्छ, जब तपाईँको चाहिने राष्ट्रमाथि गद्दारी हुन्छ, तब जनताले नागरिकका कर्तव्यहरूलाई कम्प्लिट गर्छन्, नागरिकका कर्तव्यहरूलाई पुरा गर्छन्। यो देशको स्वाधीनता बचाउनु, हाम्रो देशको राष्ट्रियता बचाउनु, भौगोलिक अखण्डता बचाउनु संविधानमै नागरिकहरूको पनि कर्तव्य हो भनेर लेखिएको छ। त्यो नेपालको जनताले प्रयोग गर्नुपर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपालका हरेक स्वाधीन युवाहरूलाई, नेपालका हरेक परिवर्तनकामी नागरिकहरूलाई मेरो आग्रह छ, आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई फोन गरौँ। सांसदले भनेका थिए हात जोडेर, म जनताको सेवक हुँ, म तपाईँको सेवा गर्छु, तपाईँका कुरा सुन्नेछु, तपाईँका कुरालाई संसदमा प्रतिनिधित्व गराउनेछु, त्यहाँ विधायक बनाउनेछु, त्यसकारण तपाईँहरूलाई मलाई भोट दिनुहोस् भनेर हात जोडेर भोट मागेको हो नि।
त्यो सेवा गरे
आज हरेक निर्वाचन क्षेत्रका जनतालाई चाहिँ एमसिसी मन परेको छैन। आफ्नो सांसदलाई फोन गरौँ कि प्लिज यो नगर्नुहोस्, यो राष्ट्रघातको भागीदारी नबन्नुहोस्। आजभन्दा 15 वर्ष पछाडि कुनै दिन नेपालको हालत अफगानिस्तान जस्तो भयो भने वा मिडल इस्टको जस्तो भयो भने हाम्रा अपकमिङ जेनेरेसनले हामीलाई रुँदै धिक्कार्नेछन् कि बुवा, दाई, आमा, अङ्कल, आन्टी, मामा, माइजू, त्यो बेला तिमीहरूले किन प्रतिरोध गरेनौ, त्यो बेला तिमीहरूले किन प्रतिशोध गरेनौ भने हामी त्यो बेला के जवाब दिउँला। त्यसकारण आफ्नो सांसदलाई फोन गर्नुहोस्। यदि तँलाई निर्वाचन क्षेत्रमा फर्किन मन छ भने यदि तँलाई भोलि जनताको बिचमा आउनु मन छ भने एमसिसीको विरुद्धमा बोल, होइन भने एमसिसी पास गर्ने तेरा हातहरूलाई हामी काटिदिनेछौँ। त्यो त जनताले भन्न सक्नु पर्यो नि। काठमाडौँका कुन कुन घरमा सांसदहरू डेरा लिएर बसेका छन्, त्यहाँको घरबेटीहरूले निकालिदिँदा हुन्छ। अब युवाहरूले त्यहाँ वरिपरिको युवाहरूले त्यो घर हेर्दा हुन्छ, केही फरक पर्दैन। एकचोटि निर्ममतापूर्वक इतिहास लेखौँ। यो बारम्बार हामी उसै पनि मरिरहेका छौँ, मरेका छैनौँ हामी। के छ तपाईँको र मेरो जीवनको मूल्य? केपी ओलीले दुईचोटि मृगौला फेर्न सक्नुहुन्छ, वर्षमान पुरहरू थाइल्यान्डदेखि सिङ्गापुरसम्म उपचार गर्न सक्छन्। तपाईँ र हामीलाई यदि मृगौलाको रोग लाग्ने हो भने, यदि मुटुको रोग लाग्ने हो भने हामी रुँदै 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 हामी चाहिँ मर्छौँ। यहाँ कसले कसलाई चिन्छ, यहाँ कसले कसलाई मानेको छ? तपाईँको र मेरो जीवनको मूल्य शासकहरूलाई केही लाग्दैन। हामी यसै पनि मरे तुल्य छौँ, हामी उसै पनि मरे तुल्य छौँ। हाम्रा युवाहरूका दाजुभाइहरूका लासहरू एयरपोर्टमा आइरहेका छन्, हाम्रा सयौँ युवाहरू विदेशमा अल्पत्र परिरहेका छन्। हामी कहिलेसम्म मर्ने, कहिलेसम्म हामीले मरिराख्नुपर्ने, कहिलेसम्म यिनीहरूले हामीमाथि राज गर्नुपर्ने, कहिलेसम्म हामी यिनीहरूका गुलाम बनिराख्नुपर्ने, कहिलेसम्म यिनीहरूलाई मालिक बनाइराख्नुपर्ने? तपाईँ हाम्रो जीवनको मूल्य छ? तपाईँ हाम्रो कुनै अस्तित्व छ? केही पनि छैन। तपाईँ हामी अहिले यहाँ बोलिरहेका छौँ, यदि कुनै शासकले यो सडकमा तपाईँ हामीलाई चाहिँ ठोकेर मारिदियो भने दुई शब्द श्रद्धाञ्जली बाहेक यहाँ केही कसैले भन्नेवाला छैन। त्यसकारण नेपालको युवालाई, नेपालको नागरिकलाई एकचोटि प्रतिरोध गरौँ, एकचोटि विद्रोह गरौँ। बरु हामी मर्न तयार छौँ, हामीलाई शहीद नबनाउनु, हामी घोषणा नगर्नु, तर यस्तै रहन दिने यो देशलाई, यस्तै गन्जागोलमा रहन दिने? प्रकृतिको यो संसारको सबैभन्दा सुन्दर देश, यो संसारको सबैभन्दा राम्रो देश, प्रकृतिको धनी देश आज के छ हेर्नुहोस् त, कहाँ छ? जताततै पेट्रोलियम पदार्थको मूल्य हेर्नु, बजारमा ठगी हेर्नुहोस्, सरकारले कोरोनी क्यापिटलिजम मार्फत उत्पादन गरेका आधुनिक नयाँ नयाँ ती कम्पनीहरू हेर्नुहोस् त, घरानाहरू जसले ठगिरहेका छन्, लुटिरहेका छन्, ये सहेर बस्ने हामीले यी कुरा। त्यसकारण यी हरेक कुराका विरुद्धमा प्रतिरोध गर्नका लागि, यी हरेक कुराका विरुद्धमा प्रतिशोध गाँस्नका लागि र विद्रोहपूर्ण आवाज अगाडि बढाउनका लागि एउटा विचारको आवश्यकता छ। त्यो विचार जनताले निर्माण गर्न आवश्यक छ र भन्न आवश्यक छ, यदि संसद भवनभित्र गएर तैँले एमसिसीको पक्षमा हात उठाइस् भने तेरा हातहरूलाई काट्न सक्ने ल्याकत हामी राख्छौँ भनेर फोन गरौँ, आवाज उठाउँ। अब कहिले हुन्छ, फेब्रुअरी 28 सम्म पारित गर्नुपर्ने भन्छन्, त्योभन्दा अगाडिका मुभमेन्टका विभिन्न श्रृङ्खलाहरू तयार गरौँ र एमसिसीलाई जसरी पनि रोकौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सबैजना हातेमालो गरौँ। राष्ट्रियता बचाउनु तपाईँ हामी सबैको कर्तव्य हो। हामी उनीहरूले भने जस्ता विकास विरोधी होइनौँ, हामी विकास चाहन्छौँ। मैले अघि पनि भने, हाम्रा सपना होइनन्, हामीसँग लक्ष्य छन्, हामीसँग विचार छ, हामीसँग पीडा छ। हाम्रा दाई भाइहरू, हाम्रा आफन्तहरू हामीले राम्रोसँग देखेका छौँ। त्यसकारण सफलता प्राप्तिका लागि, यो देशलाई बनाउनका लागि हामी सबैजनाले जुट्न आवश्यक छ। धन्यवाद, नमस्ते।